म तेरो लागि मर्न सक्छु, बुझिस्? त्यति माया छ, तँ मर्न सक्छस्?
यो तर भन्न नि मलाई धेरै मन दुखायो, कस्तो भनेको छ अस्ति माई लिएर जाँदा थाहा छ। म रुँदै
अरे अनि तैँले जवाब दिस् त। किन सुनाउँदैछ?
होइन त तपाईँहरूको प्रमाण दिदीको कपडा जलाइदिएको छ कि छैन? धान्द्रा मोटर चोरेको कि होइन? त्यो प्रमाण दिदीले
होइन,
होइन
उहाँ जानु अरे प्रमाण पुऱ्याइदिने अरे त, अनि त्यही कुरा गरेको मैले दिदीलाई सोधेको।
होइन, मैले
मिडिया कसको पक्षमा लाग्यो भन्यो तिमी?
मिडिया के मिडिया सबै दिदीहरूको पक्षमा हुनुहुन्छ।
के भन्न खोजेको, के गर्न खोजेको?
अब कसरी पक्षमा चाहिँ दिदीको पक्षमा लागेको छु मैले?
हामीले के उसले नराम्रो गरेको छ?
मैले उहाँको पक्षमा लागेको छु।
नबोल्न हौ त, हुँदैन उनीहरूलाई।
नराम्रो गरेको छ बुनु?
हो नराम्रो गर्नु,
उहाँ
होइन, के नराम्रो गरे?
राम्रो गर्नु, राम्रो प्रगति गर्नु।
बरु त
वाह वाह वाह।
होइन, तिम्रो दिदीले त राम्रो गरेको छ। वाह,
यता सुन,
मेरो मात्रै
दुनियाँसँग
यता सुन बहिनी,
उयो,
यो बहिनीलाई हेर्नु, उसको मुख सम्हाल्नु भनेर भन्नु ल।
बुझ्दै हुँदाखेरि चाहिँ भयो।
उसको मुखले गर्दाखेरि अहिले बित्थामा यहाँ नराम्रो मात्र हुन्छ।
यहाँ तपाईँको दिदीले बरु उसलाई एकचोटि ठेलिदियो, उसले छुको छ
मैले छोएको छु, मैले यति माया गरेको छु तिम्रो दिदीलाई कि
अहिले?
मैले त माया गरेँ दिन रात रुएको कि नै
मलाई थाहा छ।
अहिले
दिने
तेरो लागि रोएको छु, बुझिस्?
यस्तो ठेल्यो उसको दिदीले।
तँलाई थाहा छैन म कति रोएर यसको घर पनि गएको छु, बुझिस्?
तिमीहरूको लागि नि म नि साँच्चैको अगाडि बेलुका भएर रोइरहिँडेको छु।
तेरो लागि मैले के के गरेको थिइनँ।
माया गर्थ्यो राम्रो
मेरो लागि मर्न सक्छस् भनेर मैले सोद्धाखेरि समाजमा, गाउँमा समाजमा सोद्धाखेरि तैँले जवाब दिस्, तँ अरूको लागि मर्न सक्छस्, मेरो लागि मरेर देखा त।
मैले भनेको मानिहाल्छौ। यहाँ जे पनि भन्छौ, जे पनि भन्छौ।
मुले साला ठुलो कुरा गर्छस्,
भन त लु, तिम्रो कुरा के अरे?
नबोल, कुनै प्रमाण
के
ए
मेरो लागि
ननिकाल्नु भन्, छोडिदे।
लु भन त।
मरेर देखा त, यहाँ यही मिडियाको अगाडि मरेर देखा त।
हुँदैन अरे त प्रमाण, आखिरमा प्रमाणै उनीहरूको छैन अरे त, हामी बोल्ने काम त हो नि त। प्रमाण ननिकालिदिनु अरे त उनीहरूको लागि,
मरेर देखाउन सक्ने मेरो क्षमता छ, बुझिस्?
न उता जान हौ, प्रमाण ननिकाल, छोडिदे।
प्रमाण ननिकाल्नु अरे त।
म मर्न सक्ने क्षमता छ तेरो लागि। तेरो लागि हर कुरा गर्न तयार हो। तेरो लागि म आफू मरेर भए पनि तँलाई बचाउँछु भन्ने म त्यस्तो खालको मान्छे हो, बुझिस्?
तर त कसरी बिरामी हुँदाखेरि कस्तो कस्तो नाथे
बिरामी हुँदा मैले गरेको थिइनँ।
20,000 पैसा पठाउँदा मेरो रुखियाएर सकी लुट्याएर।
नकर है, नकर।
अनि तपाईँले मेरो बाबुआमालाई बोझ भई यस्तो बिरामी भई यसलाई त खेदाइदिँदा हुन्छ भनेर दसैँको बेलामा तपाईँले भनेको थियो
ल
कि नबुझ्ने आइमे रहेछ क्या यो, यस्तो आइमेलाई गरेर काम
कसलाई? दिदीलाई नै होइन, दिदीलाई नै भने तपाईँले भनेको होइन।
ल यहाँ अलि
छैन, मान्यता
तपाईँको नि छोरा छ, बुहारी आउँछ कुनै
यता सुन्नु,
छैन।
दिन थाहा हुन्छ।
अब के गर्दा चाहिँ राम्रो हुन्छ त तपाईँलाई?
के गर्दा म नमिल्ने, यिनीहरूले जेल हाल्छन् भने पनि हालुन्,
किन हाल्नु तँलाई जेल?
अरे हामीलाई जेल हाल्नु छैन।
जेलमा कुट्नु छ भने लगेर
किन हाल्नु तँलाई जेल?
बास म के भन्न चाहन्छु भने,
हाल्ने। मेरो यति भन्छु, मेरो भाइहरूसँग म बोलेको छु नि, मेरो भाइलाई भन्नु मैले उसलाई छोडिदिइसकेको, ऊ मरिहोरी भने पनि हामी जिम्मा लिँदैनन्, यही
यहाँ सुन्न, अब
अरे यत्रो
भनिदिनु,
यहाँ भइरहेको छ त, त बोल न, त बोल न, त आफै बोल न आफ्नो मुखले।
भिडियो भइरहेको छ त, मैले भन्ने कुरै भएन नि। मैले तेरो भाइहरूलाई पनि मैले भनेको छु, तेरो भाइहरूले के भनेको छ थाहा छ? धोतीसँग बोल्थे मेरो दिदी, यस्तो गर्थे भनेर यहाँ भनेको पनि छ।
सुन्नु न, कान्छो भाइले चाहिँ बिचरा होइन, उसले त्यस्तो कसैको बारेमा नराम्रो बोल्न हुँदैन।
फोनमा बोल्या बोलै गर्थी अरे, उहाँ माइतमा जाँदाखेरि पनि भाइहरू भनिराखेको छ, कान्छो भाइले भनिराखेको छ।
कान्छो भाइले चाहिँ के भनेर भन्यो भने, हेर्नु दिदी, उसले मलाई दिदी भन्छ, हेर्नु है, उसले उनीहरूलाई मैले बचपनदेखि हेरेको हो, उसको भाइलाई पनि उसले मलाई दिदी भन्छ, रेस्पेक्ट गर्छ होइन। उसले भन कान्छो भाइले, हेर्नु दिदी यस्तो कुराहरू थाहा छैन, तर मैले पनि एकचोटि चाहिँ बोलेको थाहा पाएको थिएँ, त्यो उताको धोतीसँग बोल्दै रहेछ, हेर्नु दिदी त्यसरी नबोल्नु मैले भनेको थिएँ, अहिलेको बारेमा हेर्नु दिदी मलाई केही कुरा थाहा छैन भनेर कान्छो भाइले सबै उसैले हामीहरूलाई कति
अहिले ऊ किन बस्न चाहदिन थाहा छ? ऊ अरूकै मायामा पागल छ क्या, पागल।
मायाको पागलमा होइन यत्रो यत्रो गरिकन म त बस्दैन,
एकछिन,
ल भएन, छोड्दे, पागल हुन दिएन हौ, छोड्दैन
जे जे गर्नु
होइन होइन, एक दुई शब्द भन्छु।
हौ,
तिमीहरूको नि उल्टो भनेर यत्रो यत्रो
पागल यो अरूको लागि पागल भइसकेको छ।
तै पागल छस् यसको पछाडि, ल भयो
होइन, दुईटा कुरा होइन, यो अरूको लागि पागल भइसकेको छ।
होइन होइन, सफारी साइज छ, सफारीमा लिएर जाने।
म नजाने, यत्रो यत्रो बदनाम गरेर मलाई उल्टो खेदाएपछि नै म त जाँदिनँ, बरु म मर्न तयार छु, म जाँदिनँ।
ल न हौ, नजान,
अरे बदनाम त यसै पनि बदनाम, त आफूलाई आफ्नो गल्तीले गर्दाखेरि आफै बदनाम भइसकेको छ।
अनि माया गर्छ त बुढालाई माया गर्छ तिमीले।
यहाँ सुन्नु न दिदी,
माया गर्ने भए मलाई मात्रै उल्टो खेदेर गर्छ, आफ्नो त्यो सबै कुरा झुट सत्य भयो उयो गरेर अनि मलाई
उल्टो खेदेकै छैन, उल्टो खेदेकै छैन तँलाई।
दिदी भेनाजु मिल्दैन भने नानीको विचार अब नानीलाई सोध्नु होइन।
अब एकछिन एकछिन, म नानीले सोधिनँ, अब उनीहरूको विचार कुरो। तपाईँ चाहिँ आफ्नै बहिनी हो?
आफ्नै बहिनी हो मेरो,
तिमी त तिम्रो दिदीले तिमीले पो बिगार्यो कि जस्तो मलाई शङ्का लाग्न थाल्यो क्या। अब चाहिँ यहाँ फोनमा किन त नि यहाँनिर
मैले दिदीलाई किन बिगार्नु? मैले त
बोल्नु होइन,
मिडियापट्टि यता लाग्यो, कहाँ मिडिया उसकोपट्टि लाग्ने न तिमीहरूकोपट्टि लाग्ने? तिमीहरूको कुरा पो
हामीले
मैले मिडिया भनिनँ
सुन्ने हो त।
के गर्छौँ र?
नि फेरि, के अरे उसको उनीहरूको एक सिटी अटो के अरे एक सिटी लिएर आइरहेछ नि दिदीको पक्षमा
अनि खोइ एकचोटि आएर के मैले बोल्नु दिएको छु उनीहरूलाई? दिएको छु,
त्यही त,
दिनुभएको छैन हो।
निज निज मान्छेले मात्रै बोल्नु दिएको छु। तपाईँ के अरे मेरो दिदी
म बोल्नुको कारण यो हो, अस्ति आएर पनि मैले यहाँनिर बोलेको थिएँ, त्यो कारणले
थाहा पाएँ
त्यो भएर मात्रै ऊ बोलेको, अस्ति बोलेको थियो, अरूले मैले बोल्नु दिएको छु।
गर्दाखेरि म यहाँ आएर बोलेको हो, बुझ्यौ?
छैन हो।
अनि किन त अनि मिडिया पनि दिदीलाई चेप्टाउँदैछ भनेर पर फोन गरेर भन्छौ त तिम्रो दिदीलाई?
दिदी भन् उता दिदीले मैले फोन गरेर दिदीले फोन गर्नुभयो, प्रमाण के के जुट्छ के अरे न के अरे भएको प्रमाण उनीहरूले देखाइदिन्छु भने।
म त लाग्छ तिम्रो दिदी त तिमीले पो बिगाऱ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
ए हो मैले बिगारेको।
छोड्दैन, उनीहरूको प्रमाण सबै छ, हाम्रो केही छैन, छोड्दैन, हुन्दै उनीहरूलाई।
अनि सुन्नु न, अस्ति जुन भोइस सुनाएको थियो नि त्यो
एकछिन एकछिन, त्यो भोइसभन्दा नि मलाई एउटा इम्पोर्टेन्ट लाग्यो कि आगो चाहिँ के अरे यो तिम्रो श्रीमतीको कपडा चाहिँ किन आगो लगाएको त्यो भन न।
दिदी,
कपडा त बार बार घर छोडेर हिँडेर ऊ गरेर ऊ तोडेरै मसँग कन्ट्याक्ट बिन भएर मलाई धम्काउने
बार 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 नानी त्यति बेला मैले नानी गौरा हस्पिटल लिएर जाँदाखेरि बेलुका आउँदाखेरि
त्यो यता सुन, यता सुन, त्यो तपाईँको श्रीमती जतिसुकै होस् अनि कपडा जलाउनु तिमीले मिल्छ त?
होइन, मलाई यसले कस्तो टर्चर गरेर भन्यो कि
एउटा
जलाएको कुरा जलाएको हो भन्न त।
हो मैले जलाएको हो त, म झुट बोल्दिनँ, म त्यस्तो झुटे मान्छे होइन।
अनि त्यो त तिम्रो गलत हो त्यो त।
हो म गल्ती भयो, मेरो गल्ती भयो, म मान्छु, ठिक छ, मैले जलाएँ, म गल्ती भयो, म मान्छु।
रिसको बेलामा
तर यसले मलाई झुटो झुटो आरोप लगाउने, नचाहिने नचाहिने घर छोडेर धम्काउने, तँलाई जेल हाल्छु यस्तो गर्छु भनेर तँ तर मम गरेर मलाई इज्जतले नबोलेर कन्ट्याक्ट बिन भएपछि मैले अब ऊ हिँडेकै रहेछ भने मैले डराइदिएँ।
अन्त त्यो अगाडि तिमीले नानी गौरा त बिरामी भएर लिएर जाँदा बेलुका आउँदाखेरि किन जलाउनु?
अनि आगो एकछिन, आगो तपाईँको श्रीमतीको कपडा आगो जलाउँदाखेरि के तपाईँलाई शान्त मिल्यो त? फेरि आखिरी बुढी त फेरि 9 दिनपछि, 9 दिनमा 9 दिन त राख्नुपर्छ, 7 दिन हराउँदा नि
होइन, 7 महिना हराउँदाखेरि 9 दिन राखे भन्नु न, त्योभन्दा अगाडि जलाएको हो नि कपडा, त्योभन्दा
9 दिन त फेरि राख्नै पर्छ आखिरी।
अगाडि नै हो,
त्यो एकचोटि छोडेर हिँड्दाखेरि त्यतिखेर चाहिँ बच्चा लिएरै गायब भएको थियो।
अनि तपाईँको भाइ होइन,
त्यति बेला होइन नि, म
हजुर,
त्यो तपाईँको भाइले तपाईँको बुहारीको कपडा जलाउँदाखेरि चाहिँ राम्रो भयो?
गौरा त गएर बेलुका आउँदाखेरि
हामीहरूले त मैले त गाली गरेँ उसलाई, किन जलाइस् उसको लुगा, तैँले किन जलाइस्, तँलाई ऊ मान्छे मन परेन त तँलाई त्यो कपडाले के प्रब्लम गर भनेर दिदीभाइले डिस्कस पनि भयो।
कपुर लाएर जलाइदिएन भनी भनी जलाउनु।
मैले उसलाई गाली पनि गरेको हो,
हो त्यो त गरेको हो,
त्यो गलत हो।
गलत गरेको हो उसले,
हो त्यो त
तिमीले अर्कै बुढी ल्याए भए पनि, तिम्रो यही बुढी भए पनि त्यसरी अर्काको कपडा जलाउनु र
जलाउनु हुँदैन।
त्यो हुँदैन थियो।
कसैको कपडा जलाउनु गलत हो त्यो चाहिँ।
मैले गल्ती भयो, उसले पनि आवेशमा आएर तँ तर मम गरेर मलाई धम्काउने, इज्जतले नबोलिदिने, तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर घर छोडेर गइसकेपछि।
भनेपछि तराजुमा राख्दाखेरि तिमीहरूको चाहिँ अब हुन्छ 7 महिना उसले हराएछ, लु ठिक, यो त मानिले होइन। अब प्रमाणपत्र त्यहाँ अब के छ भोइसमा त्यो छाँदैछ उसको, तर तिमीहरूको जुदाइमा चाहिँ यस्तो तराजुमा राख्दा चाहिँ बराबरै जस्तो देखेँ क्या। अब त्यसरी जुत्ने यसरी भन्ने, अब कुटाइ कुटाइमा चाहिँ श्रीमतीको आरोप छ, अब श्रीमानले कुट्थ्यो, तपाईँले भन्नुहुन्छ मैले कुट्दिनँ थिएँ, त्यो त मेरो आँखाले
छैन छैन सर, त्यो चाहिँ छैन, त्यसरी
अरे
देखिनँ।
कुटेको चाहिँ छैन।
एकछिन एकछिन, तँलाई मैले कुटेको थिएँ त? आज 10 वर्ष भयो
त्यो जेलमा लाँदाखेरि त मैले त्यत्तिकै लगेको, कुटेर मुखबाट खुन झार्ने अलिक कुटेर त अनि मैले लगेको।
ए
जेलमा त मलाई लगेर कुटाइस्, मैले कुटाइ खाएको छु तैँले।
मैले कुटाएको तिमीहरूको भनाइले हो नि, त्यो त प्रमाण सबै थियो नि दाईहरूसँग, तिमीहरूको भनाइले मात्रै
ए मेरो भनाइले एक वचन बोल्दैखेरिमा तँ चौकीमा लगेर अनि धुलो हान्न लाउने, हातकडी लगाएर अनि धुलो हान्न लाउने।
कति थोक भनेको थियो। अझ मेरो आमा, मैले मेरो आमा मरेर सानोमा गयो, तर मेरो आमालाई तिमीहरूले लिएर तेरी आमा लिएर सुताएको पनि छु भन्यो के, भनेको छ नि यो कुरा, भनेको छैन थाहा छ नि, तिमीहरू भन्नेले बिर्स्यौ नि,
ए त्यस्तो चाहिँ मैले कहिले भने? त्यस्तो चाहिँ कहिले भने ल भन त। अब हेर त अहिले यहाँ नभएको
ल भयो, अब
मलाई थाहा छ नि।
नभएको झुटो
के गर्ने त भन्न
अब के
आरोपहरू लाउने।
न।
म नमिल्ने, यत्रो यत्रो गरेपछि म मिल्ने, मलाई जेल
गर्ने त?
ल ठिक छ,
हाल्नु छ हाल, जे गर्नु छ गर,
होइन, ऊ मिल्दै मिल्दिन, कुनै हालतमा ऊ मिल्दिन क्या।
यहाँ सुन है एकछिन, ए चुप, त पनि सुन, मेरो त पनि सुन।
म नमिल्ने।
अब तिमीहरू दुईजना नमिल्ने हो भने कानुनमा जाने, डिभोर्स गर्ने,
त्यही
डिभोर्स बेदर्ता नागरिकता छ भने ल्याउने डिभोर्स गर्ने।
त आफ्नो जिन्दगी खुसी जो, बेदर्ता नागरिकता छैन भने पनि
होइन त्यो नि हुन्छ, त्यो त डिभोर्स नगरी त हुँदैन होइन, मिल्छ त्यो, त्यसको
त्यही
मिलिहाल्छ नि।
म होइन त्यो सबै कानुनी अनुसारै हुन्छ त्यो, म भनौँ ल।
अनुसारको डिभोर्स हुन्छ, मलाई थाहा छ।
अब अहिले
अनि तिमीहरू नमिल्ने भए ठिक छ, नमिल, त पनि आफ्नो जिन्दगीमा खुसी बस, खुसी रह होइन होइन।
आफ्नो जिन्दगीमा खुसी भएर बस्नु त्यही हो। मैले त घृणा गरेको रहेछु, दिनरात कुटेको रहेछु, टर्चर गरेको रहेछु, तर के अरे मैले जस्तो टर्चर गर्नेसँग नजानु होइन, राम्रोसँग मैले भन्दा राम्रो महलमा राख्ने, म त गरिब भइछु, राम्रोसँग जानु, त्यही हो, गरेर खानु बास, मलाई त्यति भयो खुसी म।
अब त राम्रो मान्छेसँग जानु, तेरो जिन्दगी राम्रो होस्। यसले कुटो पिटो, यो मेरो भाइ राम्रो भएन, मेरो बाउआमाले चुप चुप, मेरो भाइ गरिब भयो, मेरो भाइ सुन्नु है म के भन्छु भने, मेरो भाइ गरिब भयो, बुवा आमाले पनि देख्न सकेनन्,
धन सम्पत्ति दिएन नि तेरो बाबुआमाले के गर्न सक्छन् र, बिग्रेका खालि यता र उता भनेपछि
होइन, तेरो बाबुआमासँग मैले के सम्पत्ति मागेको छु? मलाई चाहियो भनेर मागेको छु मैले?
त्यही त, के मागेकै छैन, सक्यो।
के तेरो बाबुआमासँग सम्पत्ति
जब धन सम्पत्ति दिन्छ नि अनि बेहुलो भएर मात्रै जान्छ पनि भनेको छ क्या।
यहाँ एकछिन त्यो
मैले के सम्पत्ति तेरो बाबुआमासँग मागेको छु त? ल भन त, मागेको छु? मलाई तेरो बाबुआमाले मलाई सम्पत्ति दिनुपर्छ, चाहिन्छ भनेर मैले मागेको हुन्छ।
भन्नेलाई त कति भनेको छ।
यहाँ म डिप्रेसनमा जान्छु, म साइको हुन्छु, मलाई कुरा सुन्नु मन छैन भनेर यस्तो यस्तो कुराहरू गर्ने, झर्को फर्को गरिदिने, सँगैहरू अब नबस्ने, यस्तो छेउतिर पनि आएर नबस्दिने क्या, जरक्क जरक्क उता जा भन्ने हो, यस्तो व्यवहारहरू गर्थे।
थोरै थोरै ल
किन गरिदियो भने ऊ अरूसँगै लागेको छ, अरूसँग माया बसेको छ, त्यही भएर।
एकछिन। अब तपाईँको श्रीमती बस बस भन्यो होइन, अनि अब बस बस भन्दा म एक बस्दिनँ, दुई बस्दिनँ, कसम बस्दिनँ भन्यो।
हजुर हजुर,
अब सोहेल खान त्यो मुस्लिमसित गएको छुइनँ पनि भन्यो।
अब जाने र नजाने त यो
अब तपाईँ 7 महिना बच्चा, 7 महिनासम्म बच्चा पाल्नु भएछ तपाईँको श्रीमती नहुँदा पनि, सम्पर्क विहीन नहुँदा पनि।
मैले गरेको हो।
अब 9 दिन उहाँको आमासँग भेट हुँदाखेरि अब ठ्याक्कै आमासँगै जाने भयो बच्चा।
अहिले अब तुनामुना भयो होला, त्यो केटा जादुवाल छ अरे, अब केही गर्यो होला, त्यही भएर छोरा आज यस्तो भइरहेछ, तर केही छैन।
फेरि तपाईँको श्रीमती आउँदैछ त, आउँदैछ, फेरि फर्केर आयो फेरि। होइन लैजाऊ लैजाऊ यहाँ कि फर्केर यहाँ आउनु, त्यसो भने मिल, फेरि फर्केर मिल मिल।
अरे पर्दैन पर्दैन, जा जा जा, आज तँलाई नि धनी धनी मान्छे मलमा बाइकमा कुदाउने, महलमा बस्ने सुनको सिरानी हिराको बिस्तर होस्, सधैँ सधैँ राम्रो होस् तँलाई, त्यही हो मलाई त्यही भन्छु।
यता सुन, यता सुन, यता बहिनी, ओ बहिनी, फोन चाहिँ स्विच अफ नगर्नु ल।
बास
तपाईँ अब नमानेपछि अब कानुनी प्रक्रिया त पुरा गरेरै छुट्ने होला नि त होइन?
यतिकै त यसलाई त छोड्नु हुन्न क्या, कि यो मान्छे त भोलि यसलाई यतिकै छोड्यो भने यसले जे पनि गर्छ क्या, आफ्नो मर्जीमा चल्ने मान्छे हो ऊ, उसलाई जे अरूले के भन्छन् भनेर अरूको कुरा सुन्ने मान्छे होइन।
अब कति कति अब श्रीमती गयो होइन, कति दुःख लागिरहेछ।
अब दुःख लागेर के दुःख लाग्यो भन्नु र अब उसलाई नै माया दयाको इज्जतको सवाल अब केही नभएपछि, उसलाई केहीको भ्यालु नै नभएपछि जाओस् आजाद, जोसँग ऊ खुसी छ खुसी बसोस् सधैँभरि, दुखी नहोस्, त्यही हो म त्यही भन्न चाहन्छु।
ओ तपाईँको फेरि मायाको चिनो फेरि फर्किआयो, मायाको चिनो फर्किआयो। खै अब यो के गर्छौ त अब यो?
के गर्नु अब भोलि पर्सि अर्कीलाई नि काम लाग्ला नि कुनै दिन, के भन्नु अब अरू त।
होइन अब अर्की बिहे गर्ने र
यहाँ अहिले
एक दिन अब मेरो छोरा छ, छोरोको लागि भए पनि मैले अरू बिहा गर्नै पर्छ।
के भन्दैछ भने अहिले यहाँ यति गरेको छु, अहिले भरे म गएर कानुनमा हाल्छु म। उसले हाल्दैछ, उसले बोल्दैछ अहिले यो कुरा।
के हुन्न, केही पनि हुन्न। होइन
हामीहरूले अस्ति हाल्नुपर्ने कुरा बेलबारीमा हामीहरूले हालिसकेको छौँ।
अहिले ऊ चाहिँ के को कानुनमा हाल्छ अरे ऊ? हाँ कता
केही पनि हुँदैन त्यो।
होइन, हामीहरूले अस्ति बेलबारीमा निवेदन दिइसकेको छ त त्यसमा।
लगेर हाल्ने?
अब त्यहाँ पनि जानुपर्छ, मिल्नु पर्यो, त्यही नै हो। अब अहिले उसले चाहिँ त्यो कुरा बोलिरहेछ अहिले चाहिँ।
होइन केही हुन्न, उसले केही हुन्न,
त्यस्तो मिडियामा आइसकेर यस्तो यति भइसकेपछि फेरि गएर
केही हुन्न।
के अरे पुलिसहरूलाई पनि हामीहरूले चाहिँ मैले चाहिँ सोद्धाखेरि अब यस्तो बच्चा नै गायब छ, के गर्ने हो त, अब हामी त मिडियामा पनि दिउँ भनेको भन्दाखेरि त्यो त तपाईँहरूको प्रब्लम हो, तपाईँहरू दिनु नदिनु तपाईँहरूको इच्छा हो, दिनु छ भने दिनु भनेर त्यसरी भन्नुभएको थियो कि।
होइन ठिकै छ त, अब यहाँ आएर बहस भयो होइन, त्यो केही फरकै पर्दैन है। अनि अब त्यसो भने अर्को बिहे गर्ने, फेरि
अब आफ्नो छोरोको लागि पनि भए पनि बिहा त गर्नै पर्छ, किनभने नि
बिहे गर्ने।
बाउ आमा ऊ आमा उही हो, बाउ त बुढा, बाउ त पुरै अब के भन्नु धेरै बुढो हुनुहुन्छ होइन।
उसले हजारजना भेट्छ भने मेरो नि भरमा छैनन् गर्ने काम गर्ने मान्छे, बाउ र आमा छन्।
अब खेतीपाती छ, खेतीपाती गर्नको लागि नि अब मान्छे त चाहिन्छ नि त। उसलाई त हामीहरूले के अरे आओस् यही बुहारी बसोस् त्यो बच्चाको लागि भनेर धेरै सहेर आओस् बसोस् भनेको थियो। अब अहिले यो अब यस्तो गर्यो के भन्नु
उसले यो यति गति छाडा मान्छे रहेछ कि यति विश्वास दिलाएर आयो कि म अब बस्छु, अब जाँदिनँ, यस्तो गर्दिनँ भनेर यति विश्वास दिलाएर आयो।
भनेको के त्यो कुरामा चाहिँ अजिब लागिरहेछ। मैले सोधेँ, मै हो सोध्ने मान्छे चाहिँ, म नै हो सोध्ने मान्छे चाहिँ।
लास्टमा अब नानी लिएर यति भड्काएर यति ऊ हो कि यति चलाक आइमे रहेछ कि म थाहै भएन क्या।
मैले भने कि तँ चुप न, तँ के गर्छेस् त, बस्छेस् बस्दिनस्, यदि बस्दिनस् भने ठिकै छ, तँ भाइलाई डिभोर्स they, के अरे डिभोर्स they, तँ पनि आफ्नो जिन्दगी आजादले जिउ, ऊ पनि आफ्नो जिन्दगी आजादले जिउँछ। अब बच्चालाई भनेको चाहिँ तँ कहिलेकाहीँ भेटघाट गर्न पाइहाल्छेस्, कानुन बमोजिम अब त्यो त सबले पाउने कुरा नै हो, हक अधिकारकै कुरा हो। कस्तो मजाले मै हो बोल्ने, फेरि बोलाएको नि मैले नै हो बुहारीलाई होइन घरमा। अब अहिले लास्टमा 9 दिनसम्म यति मजाले बसेर के भन्छ अरे 9 दिनको दिन छोरो लिएर मान्छे टाप भन्दा त अनि के सोच्नु।
मसँग त कन्ट्याक्ट बिन नै थियो होइन, उसलाई बस्नु मनै रहेन रहेछ त।
अहिले राम्रो कुरा गरेर गर्दाखेरि चाहिँ लानुहुन्थ्यो।
अब उसले होइन म
अब ऊ बस्नै चाहँदिनँ, अब जबरजस्ती गरेर नि भोलि फेरि त्यही बेहोरा देखाउली कि बा।
यस्तो हो क्या, उसले अब मैले यत्रो गल्तीहरू गरेँ, यस्तो यस्तो भयो हो, मैले नगर्नु गल्ती गरेँ भनेर उसले स्वीकारेर राम्रोसँग मेरो गल्ती भयो भनेर माफी मागेर गरेको थियो भने उसले गरेका गल्तीहरूको रियलाइज भएको उसलाई फिल भएको थियो भने म समाजको कुरा सुन्ने थिइनँ, म कसैको कुरा सुन्ने थिइनँ, म स्वीकार्ने थिएँ।
अब यत्रो हामीहरूले पनि यस्तो हो नि त सर, म के भन्दैछु भने होइन, कोही केटालाई कुनै केटी मन पर्यो भने त्यो म्यारिड होस् कि चाहे जेसुकै होस्, छुटेर बसेको मान्छेहरूले पनि त, कन्ने केटाहरूले पनि त म्यारिड केटीलाई बिहा गरिराखेको हुन्छ नि त होइन।
तर उसले त्यो टाइपको मान्छे होइन रहेछ क्या ऊ, तर उसको मनमा माया छैन क्या।
बरु त्यो त उसैको बुढी हो होइन, उसैको बुढी हो।
उसैको बुढी हो, कन्या केटी त पाउँदैन उसले।
अनि एकछिनको लागि के भन्छ अरे उसले राम्रो व्यवहार देखाएर आफ्नो गल्तीको रियलाइज गरेर ल म बस्छु भनेर उसले भन्ने भएको भए राख्थ्यो।
अब यत्रो दुनियाँले देखेको छ, भिडियो सबैले देखेको छ, यस्तो भइसकेको छ, मैले नि यस्तो गलत गरेर हिँडेँ, त्यही भएर पनि म अब राम्रो गरेर बस्छु, राम्रो हुन्छ भनेर उसले होइन यत्रो मिडियाको छेउमा आएर बोलेर भनेको भए चाहिँ केही सोच्ने पनि थियो होला, विचार गर्ने थियो होला। तर हातपात गर्ने, दुनियाँ विभिन्न गर्ने, त्यस्तो त्यस्तो गरेर गर्छन् त अब कसरी मैले उसलाई राख्छु स्वीकार्छु भनेर भन्नु, उसको मनमै माया दया छैन, अरू नै मनपर्छ, ऊ अरू नैसँग खुसी छ त मैले राखेर दुखी हुन्छ भने किन मैले राख्ने, म त राख्दिनँ, ऊ अरूसँगै खुसी हुन्छ भने सधैँभरि खुसी होस्, त्यही चाहन्छु म।
कति धुलो रहेछ
मैले त माया गरिनँ रहेछु, ठिकै छ, उसले माया गर्ने मान्छे पाएको रहेछ, सधैँभरि खुसी रहिरहनु, माया मैले भन्दा बेहतर गरोस्, त्यही हो।
भनेर के।
हेलो।
ल जाऊ।